यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई हिजोबाट सुरु भएको छ। यो वर्षको एसईई प्रदेश सरकारले व्यवस्थापन गर्न थालेको छ। हिजो सुरु भएको एसईईलाई सरकारी अधिकारीहरूले संघीय व्यवस्था अनुरूप परीक्षामा विकेन्द्रीकरणको प्रयासका रूपमा लिएका छन्।
एसईई परीक्षा देशैभर शान्तिपूर्ण र मर्यादित रूपमा भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षाका लागि देशभर 4,74,900 विद्यार्थीले फारम भरेका थिए। विद्यार्थीले आ-आफ्नो केन्द्रमा गएर परीक्षा दिए।
आजको क्वेसन चाहिँ इजी नै थियो, हाम्रो प्रिपेरेसन धेरै भएर नि होला, सोचे अनुसार चाहिँ इजी नै क्वेसन आएको थियो, हामीले सोचे अनुसार पनि त्यसैले राम्रै भयो।
हाम्रो अङ्ग्रेजी विषयको इक्जाम हो। आज समग्रमा भन्नुपर्दा हाम्रो राम्रो भयो। पढे अनुसारको गर्न सकिने, अब नपढ्नेले त नगरेको भन्ने नै हुन्छ। अब पढे अनुसारको गर्न सकिने क्वेसन थियो सबैले।
1969 केन्द्रमा परीक्षा लिइएको छ। परीक्षाका लागि 70,000 जनशक्ति परिचालित छन्। चिट चोराउने र अन्य अवाञ्छित गतिविधि हुन नदिएको सरकारी अधिकारीको दावी छ।
अप्रिय घटनाहरू नसुनेको अवस्थामा पक्कै पनि यो परीक्षाले शान्तिपूर्ण रूपमै अगाडि बढ्यो। यदि कुनै पनि चाहिँ त्यसमा डिस्टर्बेन्स भएको भए त्यो सूचना हामी कहाँ प्राप्त भइसक्ने थियो, हैन? यो डिस्टर्बेन्स भयो भन्ने सूचना प्राप्त नभएको आशय नै शान्तिपूर्ण रूपमा सम्पन्न भयो भनेर हामीले मानेका छौँ।
यस पटकदेखि एसईईमा प्रदेशगत रूपमा फरक फरक प्रश्न सोधिएको छ। पहिलो पटक प्रदेश सरकारको व्यवस्थापनमा परीक्षा लिइएको हो, जसलाई सरकारी अधिकारीले विकेन्द्रीकरणको सुरुवातको रूपमा अर्थ्याएका छन्।
चाहिँ कक्षा 10 को परीक्षालाई अलिकति विकेन्द्रीकृत गर्न खोजेको र प्रदेश सरकारले आफ्नो ढङ्गबाट आफ्नो अपनत्वमा चाहिँ परीक्षा सञ्चालन गर्ने यो थालनी हो। मलाई लाग्छ यो निकै राम्रो हुन्छ, किनभने क्षेत्रगत रूपमा त्यो क्षेत्रको कस्तो खालको स्थिति छ त्यही आफ्नो परिस्थिति अनुसार चाहिँ परीक्षा सञ्चालन हुन्छ। मलाई लाग्छ एउटा आम मापदण्ड त एउटै होला, हैन।
परीक्षा चैत 21 गतेसम्म सञ्चालन हुनेछ। सरकारले परीक्षालाई जसरी महत्त्व दिएको छ त्यही अनुरूप सामुदायिक विद्यालयको स्तर सुधारका लागि ध्यान दिनुपर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।